शुभ बिहानी साथीहरू, फुलको बगैँचा सँगसँगै हेर्नुहोला, यो चाहिँ फुल अनि मकैबारी यस्तो छ, करेसा बारीहरू। शुभ बिहानी फुलको बगैँचा सँगसँगै सबैजनालाई। हेर्नु साथीहरू, मेरो चाहिँ घरको करेसाको बारीमा फुल राम्रो फुलिरहेको छ। काठमाडौँको मकैबारी यस्तो छ। यो चाहिँ करेसा बारी हो। हेर्नु साथीहरू, घरको वरिपरि पनि मकै लगाएर यसो चिज हुन्छ नि पोली खानलाई। मकैको बोटहरू यस्तो छ। काठमाडौँको बिहानी। ल हेर्नु साथीहरू, मेरो चाहिँ घरको छतमा यसरी इस्कुस फलिरहेछ है तरकारी। तपाईँहरू कसलाई मनपर्छ इस्कुस? यस्तो छ है इस्कुस चाहिँ। इस्कुसको तरकारी, यो इस्कुस चाहिँ जहाँ रोपे पनि हुने रहेछ, छतमा रोपे पनि भयो, छेउमा रोपे पनि भयो। तरकारी खानु खाँचो खानु हुँदैन, खानालाई खाँचो नहुने रहेछ। हेर्नुहोस्, यो चाहिँ भेन्टा हो। हेर्नु साथीहरू, यसरी फलेको छ। टमाटर पनि फलेको छ। यसरी तरकारी कौसीमा लगायो भने पनि हुने रहेछ। हेर्नु साथीहरू, मेरो चाहिँ छतमा यसरी यो सानो खालको पाहाडतिर भने गोलभेडा फलेको थियो। कस्तो राम्रो छ है। यसलाई अचार खानु साह्रै मिठो हुन्छ। आज चाहिँ म घरमा बसेको रक्सी पार्नलाई, त्यही भएर मैले चाहिँ तरकारीहरू टिपेर यो भेन्टा फलेछ है। अनि यो चाहिँ इस्कुस, इस्कुस पनि यत्रो फलेको छ क्या तरकारीमा मैले देख्ने। र यो माछी खुर्सानी, यो पनि तरकारी फलेको। अनि यो काँक्रा, यो काँक्रा पनि छतमा फलेको, अस्ति दुईवटा तिनवटा फलेको थियो, हामीले खाइसक्यौँ। अझ पनि एउटा फलेछ। गऱ्यो भने कौसीमा छतमा पनि अलिकति तरकारी यसो खानालाई पुग्ने रहेछ। साथीहरू हेर्नु त कस्तो लाग्छ तपाईँहरूलाई। म चाहिँ आज घरमा बसेको, त्यही भएर सधैँ पसल जान्थेँ। पसलमा बिहानै पसलमा चाहिँ अनि यो म आइरक बेच्छु, आइरक सिद्धेर घरमा रक्सी पार्नु बसेको। अनि यो तरकारीहरू चाहिँ कौसीबाट टिपेर ल्याएँ। यस्तो छ, राम्रो छ हेर्नु त। हेर्नु साथीहरू, यस्तो सिमीहरू पनि हुन्छ क्या, बोरा छत के केमा हाल्यो भने। तरकारीहरू कति बनेको छ मेरो छतमा।